उदयको
बजाउँदै बजाउँदै माननीयज्यूलाई परिक्रमा गराइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु भने
वायु अग्नि जल तत्त्व जललाई गरेर पञ्चतत्त्वको नाम यहाँ माथि चाहिँ ब्रह्मा विष्णु शिव तारणा बुमा मुसो गुरु यमै भनेर भनिन्छ। शून्य बाह्र खिममा माथि भित्तामा मानिन्छ।
चाहिँ उहाँले पूजा गरेर
म यहाँ
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले माननीयज्यू कार्यक्रम स्थलमा पुगिसक्नु भएको छ।
भेटघाट तथा पार्टी प्रवेश कार्यक्रम आदरणीय श्रद्धेय अध्यक्ष संस्कृति पार्टीको।
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ हामी किराँतेश्वर हाङसाम माङहिम मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 टाँडी धोबिनी मोरङमा आइसकेका छौँ भने माननीयज्यू पनि आउनुभएको छ र अब दर्शन गर्नको लागि जाँदै हुनुहुन्छ।
म किराँत हाङसाम माङहिमको उपाध्यक्ष नरमणि लाङ्दावा अध्यक्षको अलिक कार्य व्यस्तताले गर्दाखेरि अलिक नमस्कार।
ल अहिले चाहिँ यहाँनिर स्वागत सम्मान गर्दै हुनुहुन्छ माननीय हर्क साम्पाङलाई र शान्ति म्यामलाई पनि सम्मान गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, अहिले हामी निकै नै पवित्र ठाउँमा आएका छौँ। अहिले स्वागत सम्मान गर्दै हुनुहुन्छ अनि यहाँनिर हामी झ्याम्टा ढोलसँग चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। उहाँ माननीयज्यूलाई चाहिँ यसरी स्वागत सम्मान गर्नुभएको छ। निकै नै रमाइलो पनि छ यहाँनिर। यसरी चाहिँ उहाँलाई चाहिँ निकै सम्मान र सत्कारका साथ यसरी अहिले जाँदै हुनुहुन्छ। दर्शनको लागि अहिले जाँदै हुनुहुन्छ यसरी। ल यसरी चाहिँ निकै नै ढोल बजाउँदै बजाउँदै उहाँहरू यसरी, वाउ कति सुन्दर कति राम्रो मजाले ढोल बजाउँदै चाहिँ यसरी अगाडि अगाडि जाँदै हुनुहुन्छ भने माननीयज्यू पछि पछि आउँदै हुनुहुन्छ। Wow very nice this. ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले हामी देख्न सक्छौँ भने माननीयज्यू वा ल महागुरु फाल्गु नन्द 100.4 भनेर ल यसरी चाहिँ अहिले ढोल झ्याम्टासँग चाहिँ यसरी बजाउँदै कति राम्रो छ, अत्यन्तै राम्रो छ यहाँनिर हामी देख्न सक्छौँ। र यहाँनिर यसरी चाहिँ नाच्दै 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 परिक्रमा गर्दै हुनुहुन्छ हामी देख्न सक्छौँ भने यहाँ माननीयज्यू ल हेर्नुहोस् है, यसरी छ। ल यसरी चाहिँ यहाँ अहिले परिक्रमा गरिरहनु भएको छ। हामी देख्न सक्छौँ ढोल बजाएर झ्याम्टा बजाएर चाहिँ यसरी उहाँहरू यति मजाले ल हेर्नुहोस् है, दिदीहरू हाम्रो दाजुहरू यसरी बजाउँदै बजाउँदै माननीयज्यूलाई यसरी परिक्रमा गराइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु भने राम्रो हेर्नुहोस् है, हामी देख्न सक्छौँ उहाँले एक्सप्लेन गर्दै हुनुहुन्छ।
हुन्छ ल, अब हामी प्रवेश गरौँ।
यसरी
हजुर, अब माथि प्रवेश।
ल अहिले चाहिँ अब भित्र जाने कार्यक्रम छ। अहिले भित्र जाँदै हुनुहुन्छ, भित्र जाँदै हुनुहुन्छ।
किराँत मन्दिर बोकेको उद्देश्य बारे गुरुले हामीले सुनेको।
वायु, अग्नि, जल तत्व, जललाई गरेर पञ्चतत्वको नाम यहाँ माथि चाहिँ ब्रह्मा विष्णु शिव तारनागुमा मुसुकुरु यमै भनिन्छ। शून्य बाह्र खिम्माङ माथि भित्तामा मानिन्छ। महागुरु फाल्गुनको फोटो यहाँ राखिएको छ र महागुरु फाल्गुनको फोटो यहाँ सजाएर राखी 19 शून्यमा पनि उहाँ आउनुभएको र सरस्वती माताको रूपमा पूजा गरिन्छ। पढ्ने विद्यार्थीहरूले यहाँ आस्थाको प्रतीक रूपमा महागुरुको फोटोमा उहाँले कापी कलम चढाएर विद्या माग्ने गर्छन्, सफलता पनि हासिल गर्छन्। र यहाँ अहोरात्र हाम्रो वेद मन्त्रद्वारा यहाँ पाठ पूजा हुन्छ। यहाँ शून्यमा, यहाँ खिम्माङ, यहाँ पारबाङ, शून्य पारबाङ हजुर यहाँ मानिन्छ, पूजा गरिन्छ।
तिन ठाउँमा, तिन ठाउँमा।
शून्यमा, खिम्माङ र पारुवाङ हो यही नै कसरी युमा सेवा हेर्छ। युमा खिम्माङ युमा सेवा।
ल अहिले मन्दिरभित्र चाहिँ दर्शन गरेर चाहिँ उहाँले पूजा गरेर
म यहाँ
बाहिर नै राख्नु भएको छ दक्षिण।
विश्व शान्ति मानव एकता र सम्पूर्ण किराँतको
हुनुभएको छ, हामी देख्न सक्छौँ। र अहिले यहाँनिर एक्सप्लेन गरिरहनु भएको छ,
हाम्रो वेद यही हो। यही वेद पाठ गरेर यही पाठ हो।
यति बेला दक्षिणा भेटी पैसा चढाउँदै
चढाउँदै हुनुहुन्छ उहाँले, टिका लगाइदिँदै हुनुहुन्छ।
अब एउटा
यति बेला
किराँत वंशको एउटा
टिका लगाइदिँदै हुनुहुन्छ।
ल टिका लगाइदिँदै हुनुहुन्छ माननीयज्यूलाई।
हाम्रा युवा नेता यो तपाईँ एउटा दार्शनिक दर्शनदाताको रूपमा तपाईँको जीवनमा एकदम निर्माण छ। यहाँले निर्माण गर्नुभएको दर्शनले निश्चय पनि नेपालको अर्थव्यवस्था मात्र होइन, विश्वका मानवको आत्मालाई मनलाई तपाईँले निर्माण गर्नुभएको दर्शनले निश्चय पनि ज्योति प्राप्त गरेर विश्वमा सफलता हासिल गर्ने प्रेरणा दिन सकोस्। किनकि किराँत सुम्न्या पारवाङ खिमाङले तपाईँलाई जान्छ किराँत रक्षा गरून्, सुस्वास्थ्य दीर्घायु दिनको लागि तपाईँले त्यो जुन उद्देश्य लिएर अगाडि बढ्नुभएको छ, तपाईँले एकदमै सहज वातावरणमा अनेकौँ यस्ता प्रकारको आरोह अवरोहहरू आउँछ, तर त्यस्तो सानोतिना कुराले वास्ता नगरिकन तपाईँ एकदम तपाईँको सिद्धान्त र उद्देश्यलाई लक्ष्यलाई लिएर अगाडि बढ्दै जानु। तपाईँको पछाडि हामी छौँ र तपाईँ आखिर
ल अहिले आशीर्वाद दिँदै हुनुहुन्छ।
टिका लगाइदिइराख्नु
ल टिका लगाइदिनुहुन्छ, उहाँ पुजारी हुनुहुँदो रहेछ। ल सबैलाई टिका लगाइदिँदै हुनुहुन्छ प्रताप सरलाई।
यो मातृभूमि हाम्रो यो मातृभूमिले पक्का पनि दर्शन दर्शाएको छ। यो दर्शन नै तपाईँको दर्शन हो, होइन हामी विश्वास गरेका छौँ र सफलता प्राप्त गरिन्छ। ल हामी अगाडि बढ्ने प्रेरणाहरू दिन्छ।
ल हस्,
धन्यवाद। अब एकछिन यहाँ अलिक थोरै काम छ।
ल यसरी चाहिँ अहिले दर्शन गरेर चाहिँ जाँदै हुनुहुन्छ, माननीय निस्किँदै हुनुहुन्छ।
हामी प्राप्त आइसकेको छ।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले माननीयज्यू कार्यक्रम स्थलमा पुगिसक्नु भएको छ।
तसर्थ सम्पूर्ण उपस्थित आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, उहाँलाई ससम्मान यस मञ्चमा स्वागतको निमित्त सम्पूर्ण उपस्थित बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू यो मञ्चको अघिल्लो भागमा आएर बसिदिनको निमित्त हार्दिक म विनम्र अनुरोध गर्न चाहन्छु।
निकै ठुलो, निकै तातो घाम पनि छ,
अब केही क्षण पश्चात आजको यो हाम्रो औपचारिक कार्यक्रम शुभारम्भ हुने नै छ
निकै ठुलो चौर रहेछ यहाँनिर, निकै तातो घाम पनि छ। तातो घाममा पनि यहाँनिर हजारौँको उपस्थिति रहेको छ यहाँको जनताहरू।
र यहाँ जति पनि भोलिन्टियर्स खटिरहनुभएका स्वयंसेवक मित्रहरू, तपाईँहरू हाम्रा आदरणीय आजका प्रमुख आकर्षक हाम्रा श्रद्धेय अध्यक्ष संघ संस्कृति पार्टीका हाम्रा श्रम अभियानका महानायक आदरणीय हर्कराज साम्पाङज्यू यस मञ्चको अघिल्लो भागमा आइसक्नु भएको छ। जोरदारका साथ तालीले उहाँलाई स्वागत गरिदिनु पनि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। जोरदारका साथ तालीले सम्पूर्ण आदरणीय बुवाआमा तथा दाजु दिदीबहिनीहरू, केही क्षण पश्चात आजको हाम्रो औपचारिक कार्यक्रम शुभारम्भ हुने नै छ। तसर्थ यो टन्टक र फुल घामको बावजुद पनि यो मञ्चको अघिल्लो भागमा आएर बसिदिनु हुनको निमित्त पनि म सम्पूर्ण मिक्लाजुङवासी आदरणीय बुवा आमा तथा दाजु दिदीबहिनीहरूमा म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, उहाँ स्टेजमा चढिसक्नु भएको छ। फाइनली कार्यक्रम स्थलमा चढिसक्नु भएको छ उहाँ।
आदरणीय बुवा आमा तथा दाजु दिदीबहिनीहरू, मोरङ मिक्लाजुङ गाउँपालिका वडा नम्बर 2 स्थित पालिका सामुदायिक माविको यो खेलकुद मैदान परिसरमा 2082 साल भदौ 6 गते आज प्रथम ऐतिहासिक संस्कृति पार्टी मोरङ जिल्ला मिक्लाजुङ गाउँपालिकाको भेटघाट तथा पार्टी प्रवेश कार्यक्रम आदरणीय श्रद्धेय अध्यक्ष संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष माननीय हर्कराज साम्पाङज्यूको उपस्थितिमा भव्य कार्यक्रम सुसम्पन्न हुने भएको तपाईँ।